सोल्टिनीलाई घुम्नु जानु मन लागिरहेछ भनेर घुमाउनु ल्याएको। नेपाल खाजा नखाइ जाने?
खिलाउने भने खाने।
त ए अब यो सोल्टिनी सोल्टिनी पनि मिल्दैन, अब बाँच्छ कुन दिन भन्दै त हामी चाहिँ कहिल्यै नबाजौँ ल। तर हाम्रो रिस चाहिँ फेरि सेम सेम नि, फेरि लिम्बूको छोरीहरू रिस त फेरि नाकको टुप्पीमै। अनि फेरि हाम्रो चाहिँ ह्याबिट पनि मिल्छ क्या, झनक झनक छिनछिनमै रिसाउने, छिनछिनमै मन पनि फर्किहाल्ने होइन। सोल्टिनी भोक लाग्यो छैन भन्नु नि फेरि। मेरो सोल्टिनी त बच्चै हो क्या अरूभन्दा नि। ए लाउनु यो चिम्टी चेप्नु न एउटा। हेलो साथीहरू नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यो बौद्ध चाहिँ मेरो यतैतिर सानो आफ्नै एरिया जस्तो लाग्छ र म चाहिँ यस्तो जति नै भएर आएको छु। अनि त्यही भएको कारणले हामी चाहिँ बौद्ध आइसकेको छौँ। आज चाहिँ मैले मेरो प्यारो प्यारो सोल्टिनीलाई घुमाउन ल्याएको बौद्ध। कस्तो लाग्यो बौद्ध?
राम्रो।
राम्रो लाग्यो? यहाँ हेर्नु है बौद्ध स्तूपा कस्तो लाग्यो?
दामी।
दामी। तपाईँले भिडियोतिर त देख्नु भएको होला नि काठमाडौँको बौद्ध भनेर होइन?
तर मैले यहीँ हो भनेर चाहिँ थाहा थिएन।
यहीँ हो भनेर त मलाई पनि थाहा छैन नि, पठाउले ल्याएपछि आइने हो। सो साथीहरू हामी चाहिँ धेरै समयपछि अनि आज चाहिँ उहाँलाई घुमाउन ल्याएको। अनि हेर्न कति धेरै परेवाहरू बसेको है माथि। सो आज चाहिँ कति धेरै यस्तो त्यो माग्नेहरू बसेको रहेछ क्या यता यो बौद्धमा चाहिँ कति धेरै, अरू बेला राख्दैन नि, मिल्दैन, आज शुक्रबार भएर होला होइन। कति धेरै। अनि चान्चुने पैसा भए चाहिँ दिनु मन लागिरहेको थियो तर अब छैन। अनि हामी चाहिँ एक फङ्गा लाउने बाँकी नै छ, खोइ एक फङ्गा पनि लाएको छैन। हामी के साह्रो बाउ लागेको, कि त एक फङ्गा कि त तिन फङ्गा लाउनुपर्छ। टक्क यहाँनिर हेर्नु न है, ब्रिटिस ए के अरे यस्तो लुगा लाउनुलाई के भन्छ भन्दैन शेर्पा तामाङहरू बस्नुहुन्छ गुम्बामा। बौद्ध चाहिँ एकदमै राम्रो छ क्या, यहाँबाट हेर्नु भने त वाउ, झन् बौद्ध त वाउ यस्तोवाला छ क्या बौद्ध। पहिले अर्कै थियो अहिले अर्कै। मान्छेहरू चाहिँ यति धेरै हिँडिराख्नु भएको छ आज, खासै तर छैन मान्छे आज, यसरी हिँडिराख्नु भएको छ। हुन्छ तर खासै भिडियोहरू बनाउँदिनँ नि त मैले बौद्ध आएको, त्यही भएको कारणले आज चाहिँ बनाइदिएको। अनि हामी चाहिँ खाजा खाने न्यु गर्दै सोल्टिनीलाई घुम्नु जानु मन लागिरहेछ भनेर घुमाउनु ल्याएको होइन त। बौद्ध देख्नुभयो, अब स्वयम्भू देख्नु बाँकी। अनि पशुपति, काठमाडौँको सबभन्दा ठुलो मन्दिर पशुपति, आर्यघाट मान्छे चलाउने ठाउँ। अनि स्वयम्भू पनि। अब लानु भनेको टाइमै मिलेको छैन हौ, मेरो प्यारी सोल्टिनीलाई घुमाउनु लानु भनेको टाइम होइन पैसा नभएर हो रहेछ। आएपछि खाने पर खाजा नखाइ जाने?
खिलाउने भने खाने,
खिलाएन भने नखाने, भोक्कै जाने। बिचरा भोक्कै लानु पर्यो आज त ल। भोक्कै जानु मन छ?
खानु मन छैन।
खानु मन छैन? ल हेरौँ ल अहिले। सोल्टिनी भोक लाग्यो छैन भन्नु नि फेरि। सो गाइस अब चाहिँ हामी यताउति हिँड्छौँ, हेर्दै गर्नु होला। लाफिङ पनि खाएको छैन, किमा नुडल्स पनि खाएको छैन। किमा नुडल्स हिजो चखाएँ, लाफिङ आज चखाउँछु ल। अरू के के खाएको छैन भन्नु, म खुवाउँछु। बबल टी पनि खाएको थिएन होइन? अब यहाँ बबल टी लेखेको छ, हामी चाहिँ त्यहाँ जाँदैछौँ बबल टीमा चाहिँ।
हानिसकेको हो?
दुई राउन्ड हानिसक्यो नि, तर हामी त्यहाँ चाहिँ बबल टी मात्रै खानु जानुपर्छ ल।
दुई राउन्ड हानिसक्यो?
यहाँ बबल टी भएको ठाउँमा सोल्टिनीलाई चाहिँ लाँदैछु म। अनि यता चाहिँ हामी बौद्ध दुई राउन्ड घुम्यौँ, दुई राउन्ड घुम्यौँ।
ए मलाई त दिउँसोभरि।
मलाई भन्दा धेरै चाहिँ मेरो सोल्टिनीलाई फोकस छ क्या आज चाहिँ क्यामेरामा।
किन?
अब हेर्नु है मलाई कस्तो लाग्छ आज बबल टी, के बबल टीको। सो गाइस अब चाहिँ हामी बबल टी खान आइसक्यौँ। भिडियो बनाइ छ भनिरहेछ, त्यही उसको छोराको टिकटक बनाइदिरहेछ। साथीहरू यहाँ टिकटक भिडियो बनाइ छ लेखिरहेछ, त्यही पुरा भिडियो बनाइदिइराखेको छ आमाले चाहिँ छोरीको। गरौँ चेस खानुहोस् कृपया। नराम्री हुनुहुन्छ र राम्रै हुनुहुन्छ त, तर मेरो क्यामेराले त कस्तो आज त रिस उठ्दो देखिरहेछ। यहाँभित्र त नि बाख्राको बर्कौली पो हुन्छ है, बर्कौली।
मिठो हुँदा
मलाई देखाइदिनु, बाख्राको बर्कौला खान्छु म।
यहाँ चाहिँ अलिक ससानो रहेछ नि बाख्राको गेडा।
पर अनि त्यो
साँच्ची पत्याउनुहुन्न, बाख्राको बर्कौला हो।
मलाई पनि थाहा भइसक्यो अरे क्या हावा ताल्ला। तर
तपाईँलाई पनि थाहा छ?
मैले त अघि बाङ्गो पो खिचिदिएँ कि
किन खिच्नु भएको नि बाङ्गो चाहिँ?
म तपाईँले बोलाएर
यस्तो छ दाजु, तेरो सालीलाई सम्झाइ सबभन्दा धेरै भनेको मेरै दाजुसँग डराउँछ उसको साली। भेनाले मार्छ।
अन्त
भेनासँग चाहिँ के छ र? भेनासँग डरा, हामी त भेनासँग त आम्मामा मस्किन्छौँ त।
भेनाले मलाई साह्रै कराउनुहुन्छ भन्दा के
भक्क नभएको आरोप लगाउँछ होइन, हक्नु न मुत्नु मलाई दिन्छ होइन। थाहा छ मलाई हाम्रो नुफाङको बेहोरा। हाम्रो कुरा धेरै नकाटाइ भन्दै थियो अघि नै, हामी त काटेको काटे गर्छौँ होइन। सब चाहिँ एकछिनमा सोल्टिनी र म चाहिँ एकछिन घुम्ने, अनि त्यसपछि हामी खाजा खान जाने होइन। म होका खाने अनि सोल्टिनी खाजा खाने। सो गाइस हेर्दै गर्नु होला। हाम्रो चाहिँ किमा नुडल्स आइसक्यो। हेलो सोल्टिनी, किमा नुडल्स खानु हुने अब? चाख्नु ल आज पनि। ल ल भन्नु, ल भन्नु न। यतै हो लाफिङ, अँ यतै हो। यो चाहिँ झोलमा, झोल र सुक्खा नै ट्राई गर्नु ल सोल्टिनी। ओके, चाखेको छैन मेरो सोल्टिनीले। लु चाख्नु त तपाईँको रियाक्सन कस्तो आउँदो रहेछ। किन छिटो चाख्नु न, लाज लागेर खाँदिनँ भन्नु न, साह्रै पो लजाउँछिन् त। यहाँ चाहिँ हाम्रो लाफिङ आइसकेको छ। सो गाइस हेर्दै गर्नु ल, अब चाहिँ हामी खाजा साजा खान्छौँ। साथीहरू हामी चाहिँ बौद्धदेखि आउँदाखेरि रात पऱ्यो अनि अहिले चाहिँ उज्यालो भयो। फेरि हामी चाहिँ चटपटे खान जाँदैछौँ। ए यिनीहरूको कामै छैन भन्नुहुन्छ होला, साँच्ची हामीले चाहिँ कामै पाएको छैनौँ नि सोल्टिनी। कति भइसक्यो यहाँ बोलौँ न एकछिन। कहाँ हिँड्नु भएको?
चटपटे खानु।
कति बजीले फेरि चटपटे खानु अरे कहाँ?
अब हेरौँ।
साथीहरू अनि सोल्टिनीलाई चाहिँ यस्तो चटपटे खानु मन लाग्यो अरे, अनि त्यही भएको कारणले सोल्टिनीलाई लगेर जाँदैछु। अनि मलाई पनि खानु मन लागिरहेछ। जिन्दगीको गोरेटोमा नसोचेको नसोचेको हुन्छ क्या, एउटा सोच्यो अर्को भइदिन्छ, अर्को सोच्यो अर्को भइदिन्छ। अनि सबै कुरा चाहिँ अब भिडियोमै देखाउनुपर्छ भन्ने हुँदैन नि त। डेली भ्लग नल्याउनुको कारण चाहिँ म टेन्सन, म डिप्रेसन, म एन्जाइटीमा छु।
डिप्रेसन एन्जाइटीको शिकारले छुन आँटेको छु।
सिक्काले छुनु आँट्यो, तर सोल्टिनीले चाहिँ मलाई मेन्टेन गर्दै हुनुहुन्छ। सो गाइस अब चाहिँ हामी जान्छौँ, चटपटे खान्छौँ। यता सोल्टिनीले चाहिँ मालाहरू हेर्दै हुनुहुन्छ, यहाँ कुन राम्रो लाग्यो म किनिदिन्छु भनेर। यो पनि अहिले चलेको,
यस्तो त
यो
त्यस्तो त मन परेन।
यस्तो लाउनु त्यस्तो नामको लाउने, यहाँ छ यो नामको।
त्यो एस लेखिरहेको कसको लाउनु त्यो?
यो राम्रो लाग्यो?
यो र यो एउटामा एउटा पनि राम्रो छैन।
कुन छ, कुन लाउनु?
कुन राम्रो छ त भन्नु न।
दुइटै राम्रो लाग्छ। यो पनि राम्रो रहेछ, यो पनि राम्रो रहेछ। कुन लाउने?
यही
हेर्नु सोल्टिनी, टप हेर्नु त,
टपहरू तँलाई हेर्न आउँदैन त जी।
यस्तो यस्तोहरूले म्याच गर्छ त जी
कसलाई?
तपाईँलाई जी। बाबु कस्तो राम्रो राम्रो। यो चाहिँ कस्तो रहेछ? क्रसवाला रहेछ।
राम्रो छ त यो पनि।
लाउने?
अच्छा छ त।
मिमाले पो लाउँछ होइन र यस्तो त, र उसको फुपूले पनि पो अच्छा छ त भन्छ त। ल यो लाउने,
यसै होस्।
लाउनु नलाउने हो।
यस्तो
तर यति यति मात्रै त राम्रो छैन, यहाँनिर राम्रो छैन। यस्तो त लाउनु पनि लाउनुहुन्छ यस्तो?
राम्रै छ। यो दुइटा चाहिँ राम्रो छैन।
यस्तो त बाहिर पनि किन्न पाउँछ, कहाँ छ यहाँ?
यस्तो चाहिँ राम्रो छैन कि।
ल मेरो सोल्टिनी त बच्चै हो क्या अरूभन्दा नि। ए लाउनु, यो चिम्टी चेप्नु न एउटा, त्यो निकालेर।
सोल्टिनी र म चाहिँ लाइनमा छौँ, चटपटे किनी खानु आएको। अब उहाँ दुईजना पछि हाम्रो पालो थुक बिलिसक्यो। सोल्टिनी चाहिँ लपक्क टानेर हिरो नि देखिरहेको त के हो यस्तो? बिहे गऱ्यो भने के हुन्छ अरे?
बिहे गर्यो भने नानी जन्मिन्छ होला, तर बचपन गएको छैन।
आफू नानी जस्तै छु होइन। साथीहरू, अब हामी चाहिँ यहाँनिर चटपटे खान आएको, खोटाङ्गे चटपटे यस्तो मिठो छ, यहाँ मान्छेहरू यति लाइन हुनुहुन्छ। सोल्टिनी चटपटे कति आउँदो रहेछ? चाख्नु त कस्तो छ?
मलाई खानु लाग्छ कि।
लाज लाग्छ के खानु, कसले गीत बजायो? मिठो। सोल्टिनीले मलाई सोल्टिनी भन्नुभएको थियो, म चाहिँ के सोचेर के भने चाहिँ सोल्टिनीले मलाई हेरिराख्नु भएको थियो नि। हामी चाहिँ चटपटे खाएर निक्लिसक्यो हो नि त। अनि
के?
के सोच्नुभयो अहिले त्यसो भन्दा? म चाहिँ के गर्दै थिएँ, के गरिरहेको थिएँ?
होइन। होइन।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो, ए अब यो सोल्टिनी सोल्टिनी पनि मिल्दैन, अब बाँच्छ कुन दिन भन्दै थियो। हामी चाहिँ कहिल्यै नबाजौँ ल।
ए अँ हौ। के?
तर हाम्रो रिस चाहिँ फेरि सेम सेम नि, फेरि लिम्बूको छोरीहरू रिस त फेरि नाकको टुप्पीमै। अनि फेरि हाम्रो चाहिँ हेबिट पनि मिल्छ क्या, झनक झनक छिनछिनमै रिसाउने, छिनछिनमै मन पनि फर्किहाल्ने होइन? त्यस्तो कि मन फर्किँदैन तपाईँको?
मैले छिटो फर्किन्छ, बोलाउनु बित्तिकै फर्किन्छ।
अँ, मेरो पनि त्यस्तै हुन्छ, रिस पनि
फर्किन्छ, दङ्ग्याउँछु मात्र।
झसाङ्ग उठ्छ होइन, अनि मन पनि चाँडै छिटो फर्किहाल्छ क्या। अनि हामी चाहिँ चटपटे खाएर आएको, अब कहाँ जाऊँ भनेर उता मेरो चाहिँ उता जाने काम थियो नि त एउटा दिदीकोमा, अनि त्यही भएको कारणले अब म त्यहाँ जाउँ कि क्या हो भनेर सोचिराखेको छु। अनि दुई दुईजना जाँदा पनि खर्च हुन्छ नि त, डबल खर्च, त्यही भएको कारणले अनि मेरो त्यहाँ काम थियो र जान आँटेको। अनि धेरैजनाले चाहिँ राम्रो कमेन्ट गर्नुभएको थियो, धेरैजनाले चाहिँ नराम्रो कमेन्ट गर्नुभएको थियो। दिन दिन बिराउँदै भ्लग पनि लगाइराखेको छु, यस्तो चाहिँ हुँदैन है, दिनकै हाल्नुपर्छ ल। अब दिनकै बनाउँदै हिँडौँ ल।
ओके।
भोलि कहाँ घुम्नु जाने सोच छ? लु म घुमाउनु लान्छु, पैसा चाहिँ छैन, चटपटे चाहिँ खुवाउँछु।
मैले त केही थाहा छैन। नखुवाउँदा पनि हुन्छ।
बोकी हिँड्ने, रुममा आएर भात पकाइ खाऊँ ल।
भोकै लाग्छ।
भात खानालाई पनि त अनि चामल किन्नै पर्यो, नुन त ला, आज त पानी पनि ल्याउनु पर्ने थियो त हामीले त। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला हामी चाहिँ कहाँ जान्छौँ के गर्छौँ केही थाहा छैन। सोल्टिनी आफ्नै पारामा छ यहाँ, चटपटे पनि खाइसकेन, आधी फालिराख्यो। लकेटले राम्रो देखाएको छ, उहाँको चोइसको लकेट,
खै फर्केन हौ।
पानको पत्ता। खै बिहे गरेर छोराछोरी पाएर छोराछोरीलाई दिने बेलामा सोल्टिनी आफै लगाइराख्नु भएको छ। मलाई त मन पनि पर्दैन यस्तो लकेटहरू लाउनु, सुहाउँदैन पनि मलाई त। खै
घाँटीमा सुनको सिक्री झुन्ड्याएपछि के सुहाउनु?
होइन, यो नहुँदा पनि खाली हिँड्छु, तर म लकेटै लाउँदिनँ। मलाई लकेटहरू लाउनै आउँदैन हौ, जान्दिनँ लकेट।
लकेटहरू मलाई त मनपर्छ।
बरु यस्तोमा चाहिँ खालको खालको टपहरू लाएर उयो गर्नु मन लाग्छ। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला।